भूगोल तथा जनसङ्ख्याविदहरूका अनुसार कचौरा जस्तो सानो काठमाडौं उपत्यकामा बिना योजना विस्तार भएको घना बस्तीले विश्वकै सहरी सभ्यतालाई चुनौती दिइरहेको छ। जनसङ्ख्या व्यवस्थापन गर्न नसक्दा काठमाडौँको जीवन कष्टकरसँगै जोखिमपूर्ण बनिरहेको छ। सडक तथा सहर विस्तार व्यवस्थित नबन्दा काठमाडौँ वायु प्रदूषणका हिसाबले संसारकै दूषित सूचीमा पर्न थालेको छ। सवारी चाप मापदण्ड विपरीतका अन्य पूर्वाधार र जनसङ्ख्या पनि संसारका अति व्यस्त र विकसित सहरको तुलनामा कयौं गुणा बढी छ। भूगोलविदहरू जनसङ्ख्याको चाप कति भन्ने कुनै मापदण्ड नभए पनि भूगोल अनुसार जनसङ्ख्याको मापदण्ड तोक्नुपर्ने बताउँछन्।
सानसानो टुक्रामा चाहिँ घरहरू बनिराखेको छ र एक घरले अर्कोलाई छेक्ने, उज्यालो छेक्ने, हाइजेनिक छैन। यी सारा कुराको अलावा।
विज्ञहरूका अनुसार विकसित देशका व्यवस्थित सहरको तुलनामा काठमाडौँको जनघनत्व 4 गुणा भन्दा बढी छ। यसको असर जनस्वास्थ्य र श्वास प्रश्वासमा समेत परिरहेको छ। चिकित्सा विज्ञानका अनुसार मान्छेले एक दिनमा करिब 22,000 पटक श्वास लिँदा लगभग 20 किलो हावा लिने गर्छ। यो हामीले खाने खाना र पानीभन्दा धेरै गुणा बढी हो। तर काठमाडौँमा श्वास प्रश्वासका लागि स्वच्छ हावाको पनि अभाव छ, जुन प्रदूषित वायुकै कारण 20 देखि 30% सम्म रोग उपत्यकावासीमा थपिरहेको छ। चिकित्सकहरूका अनुसार काठमाडौँका अस्पतालमा दिन प्रतिदिन श्वास प्रश्वास तथा सरुवा रोगीको संख्या बढ्दो छ।
सरुवा रोगको चाहिँ खास गरी जनसङ्ख्या वृद्धिसँग त एकदम प्रत्यक्ष सम्बन्ध नै छ। यो मानेमा कि सरुवा रोग भनेको एक ठाउँमा जहाँ धेरै मानिसहरू रहन्छ त्यो ठाउँमा फैलिने हो र एकै समयमा धेरै मानिसको अब स्वास्थ्यमा हानि गर्ने अझ उस्तै परे मृत्यु समेत गराउने, यो चाहिँ जग जाहेरै छ सबै ठाउँमा।
घना बस्तीका कारण बढ्दो प्रदूषक तत्त्वले सहरवासीको प्राकृतिक प्रतिरोध क्षमता कमजोर बनाइरहेको छ। वातावरण मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा वर्षेनी 1600 भन्दा बढीको वायु प्रदूषणकै कारणले मृत्यु हुने गरेको छ र काठमाडौँका करिब 15 लाख मानिसमा श्वास प्रश्वास सम्बन्धी कुनै न कुनै रोगबाट ग्रस्त छन्। तथ्याङ्कमा दर्ता हुने बिरामी मध्ये 16% वायु प्रदूषणकै कारणले रोगी भएको भेटिएको छ। तैपनि जनसङ्ख्या वृद्धि यसरी भइरहेको छ कि संसारका अति व्यस्त र विकसित सहरको तुलनामा कयौं गुणा बढी भार काठमाडौँ केन्द्रित भइरहेको छ।
भार कतिको छ भन्दा नि यसो हेर्दाखेरि यो बसाइसराईसँग सम्बन्धित देखिन्छ बढी जसो। त्यसले गर्दाखेरि अब बसाइसराई यस्तो इस्यु हो कि तपाईँले त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्न, त्यसलाई व्यवस्थापन गर्न सक्नुपर्छ।
जनसङ्ख्याविदहरूका अनुसार बेलायतको राजधानी लन्डनमा एक वर्ग किलोमिटरमा 5100 नागरिक बसोबास गर्छन् भने फ्रान्सको राजधानी पेरिसमा प्रति वर्ग किलोमिटर 3500 नागरिकको बसोबास छ। जर्मनीको बर्लिनमा 3700 को हाराहारीमा जनघनत्व छ। तर काठमाडौँ महानगर क्षेत्रमा प्रति वर्ग किलोमिटर 19,726 जनाको जनघनत्व छ। यस्तै ललितपुर महानगरमा पनि प्रति वर्ग किलोमिटर करिब 8,000 जनघनत्व छ। यस्तो विकराल जनघनत्व भएको अव्यवस्थित सहरमा अहिले पनि जनसङ्ख्याको चाप उस्तै थपिँदो छ। सहरलाई सुरक्षित तथा व्यवस्थित बनाउने प्रयत्न कतैबाट भएको छैन। यो अध्ययन बिना भइरहेको विकास र केन्द्रीकृत भइरहेको बसोबास प्रणालीको परिणाम हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव अग्ले र विकल श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ।